विज्ञहरूले कानून बनाउने अधिकार सहितको स्थानीय सरकार भएकाले क्षेत्राधिकारभित्र रहेर कानून निर्माणमा प्रभावकारी भूमिका खेल्न स्थानीय सरकारलाई सुझाव दिएका छन्। नेपाल कानून समाजले स्थानीय निकायका पदाधिकारीका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा विज्ञहरूले संविधान प्रदत्त अधिकारभित्र रहेर प्रभावकारी रूपमा कानून निर्माण गर्न सुझाएका हुन्। संविधानविद खेमलाल देवकोटाले कानूनले तोकेको अधिकार मात्रै प्रयोग गरेर स्थानीय सरकारले कानून बनाउन सक्ने बताउनुभयो। स्थानीय तहले संविधान विपरीत आफू खुसी कानून बनाउन नसक्ने उहाँको भनाइ छ। कानूनी व्यक्तिले भने कानूनले नै गर भनेको मात्रै गर्नुपर्नेमा उहाँको जोड छ।
हिजोको स्थानीय तहले कानुन बनाउँदैन थियो। कानुन बनाउने अधिकार सहितको स्थानीय सरकार भनेको यसपटकको मात्रै हो। त्यसकारण हिजोका अनुभवहरूलाई हेर्ने हो भने अधिकार खुम्चिन्छ, अधिकार खुम्च्याउनेतिर होइन, अहिलेको त स्थानीय सरकार हो भन्ने हिसाबले गर्नु पर्यो। अब सरकार हो भन्ने बित्तिकै फेरि के हुन्छ भने व्यक्तिका हकमा कानुनले नगर्नु भन्ने चिज नगर्ने, अरू बाँकी सबै चिज गर्न पाइन्छ। तर कानुनी व्यक्तिका हकमा कानुनले गर्नु भने मात्रै गर्न पाइन्छ। त्यसकारण स्थानीय सरकारले कानुन बमोजिम सबै गर्न पाइयो। कानुन बनाउने अधिकार पनि तपाईँहरूलाई छ। जब कानुन बनाउनु भएन भने हामी पनि सरकार हो नि भनेर बनाउन थाल्नुभयो भने गल्ती हुन्छ।
नेपाल कानून समाजका प्रमुख कार्यकारी निर्देशक कृष्णमान प्रधानले स्थानीय तहहरूले जनताका लागि कानून निर्माण नगर्ने तर आफ्ना लागि मात्रै बनाउने गरेको गुनासो आएको बताउनुभयो। स्थानीय तहहरूले कानून निर्माण गर्न धेरै खर्च गर्ने गरेकाले प्रदेश र संघीय सरकारसँग नबाजिने गरी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
अब 7-8 वर्ष पनि भइसक्यो, हिजोको भन्दा अहिले परिपक्व पनि भइसक्यो। र अहिले विशेष गरिकन हामी कहाँ के गुनासो आएको छ भन्दा प्रदेश र स्थानीय सरकारले बनाएको कानुनहरू आफूले बनाउने कानुन चाहिँ कानुनमा आयो, तर जनताको लागि बनाएको कानुन चाहिँ कसो हो भन्ने प्रश्न उठ्न थाल्यो। त्यो हिसाबले चाहिँ यहाँको बनेको कानुन प्रदेश र स्थानीय सङ्घसँग कतिको बाजिएको छ, यहाँलाई दिएको अधिकार बन्यो कि बनेन, त्यो कानुनको ढाँचामा बन्यो कि बनेन भन्ने धेरै प्रश्न उठिरहेको छ। तपाईँहरूले ऐन त बनाउनु भयो, तपाईँले बनाएको ऐन परिषदले पास गर्यो, तर नियम र निर्देशिकाहरू पालिका आफै बनाउनु पर्नेछ।
नेपाल कानून समाजले संविधान जारी भएपछि निर्वाचित स्थानीय तहका पदाधिकारीहरूलाई संविधान बमोजिम स्थानीय तहले बनाउनु पर्ने कानूनका बारेमा जानकारी दिन प्रशिक्षण दिँदै आएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।